अनि मलाई उहाँ टाढाबाट बोलाएको
अनि यहाँ देखेको थियो, माथि हामी कोठामा थियौँ नि त।
कसले? नमस्ते।
मम्मी बाबालाई नै नमस्ते। अनि सानो गिफ्ट, ठुलो त होइन, सानो गिफ्ट
ए के हो यो?
यो।
र यो खालको भाइब्स चाहिँ अलिकति कमै छ र यो खालको फोटो खिच्दा नि एकदम राम्रो के।
कमै छ। ल यो चाहिँ ढुङ्गेनी गाउँ,
डाँडा गाउँ, गैरी गाउँ, गैरी गाउँ।
डाँडा गाउँ, गैरी गाउँ। वा ल अहिले चाहिँ बल्ल घान्द्रुक आए जस्तो भयो त है। त्यहाँ भ्लगमा देख्छ नि यो 10 करोडको छाता नदेखाउनु। त्यहाँ आमा पार्टी, ए आमा पार्टी। यहाँ गुन्द्रुक पुरै झपक्कै गुन्द्रुक कति करोडको हो नि कुन्नी बरै। हेर्नु त यो उमेरमा पनि कस्तो जोस तागत।
ताजा होइन,
आमामामामामामा हामी त गाउँको पिठो खानुभयो तपाईँले।
जौको पिठो खाएको भएर क्या, जौको पिठो खाएर।
बाबा श्रीको चाहिँ यो स्पेसल जुस, यो चाहिँ लगभग अर्जेन्टिनाको घना जङ्गलबाट आफैले नै मामाले हन्ट गरेर
अब त सिद्धियो नि खेल खत्तम।
सिद्धो। अब को को हुनुहुन्छ बाटो बाटोमा भाग्दा हुन्छ। खेल खतम, खेल खतम। वाइल्ड हनी नै हाल्यो। अनि यो हातहरूमा के हो यस्तो? यो चोर लाग्ला, चोर चोर आउला नि चोर है। एउटा सबभन्दा ठुलो अनि सबभन्दा काठमाडौँको ठुलो चोर यहीँ छ।
अहिलेसम्म चोर लागेको छैन, अब के भन्नु।
ल काइली, ल बाई बाई बाई। ल let's go. अहिले चाहिँ हामी कुन रे हो दाइ यो?
यो चाहिँ हिमालय
ए हिमालय होटेल। ल यस्तो दामी छ है ठाउँ पनि, बडो गजबको छ, फुलै फुलको। ल अहिले चाहिँ हामी स्नो अरे के अरे दाइ
स्नोल्यान्ड होटलको साइडमा।
यहाँ?
यो चाहिँ पुरै टिपिकल है। घान्द्रुक आउँदाखेरि एकचोटि यो ठाउँ चाहिँ पाइला टेक्नै पर्छ, ताकि यहाँबाट हिमाल नै देख्छ।
अँ अँ
र यो खालको भाइब्स चाहिँ अलिकति कमै छ र यो खालको फोटो खिच्दा नि एकदम राम्रो के।
कमै छ।
सुटिङ गर्नको लागि नि उपयुक्त ठाउँ।
ए यो बडो गजबको आयो यो
बडो गजबको छ यो चाहिँ, हेर्नुहोस्।
फोटो सोटोको लागि होइन।
यो चाहिँ घर भयो के अरे, हाम्रै सोल्टीको हो।
अँ हजुर।
अनि
ओइ आउनुहोस् आउनुहोस्, यहाँ आउनुहोस्, छिटो आउनुहोस्। ओ ल यहाँ चाहिँ के फोटो सोटो खिच्ने?
यहाँ गुरु ड्रेसहरू लाएर फोटो खिच्न पाउँछ।
ए ए हजुरै सोल्टीको
र यो चाहिँ मेरै सोल्टीको, सोल्टीको यहाँ स्नोल्यान्ड,
खै स्नोल्यान्ड?
यही हो स्नोल्यान्ड हो।
ए
यो चाहिँ धेरै राम्रो,
यो त धेरै राम्रो छ हेर्दै, बडो गजबको छ।
यो चाहिँ पिस ठाउँ हो।
ल दामी छ त यो स्नोल्यान्ड रे।
भित्र यहाँबाट भ्यू राम्रो देख्छ।
यी यी कस्तो राम्रो है यो।
सोल्टी नमस्ते। सोल्टी ल, हाम्रो सोल्टीको ओनर उहाँ हो, उहाँ पनि अमृतै हो मेरो सोल्टी।
ए ए अमृत अमृत अघि भनेको।
हो, तिनवटा अमृत भन्ने, एउटा अमृत भन्ने पर्ने भयो।
ए एउटा अमृत भएको नि बिहे भएको छैन। ल बडो गजबको ठाउँ। ल हेर्दै, ल फुलहरू पनि, यो ठाउँहरू पनि। यो चाहिँ स्नोल्यान्ड, यो पनि के होटलै हो?
होटलभित्र राम्रो छ नि यसको।
ए हो।
हाम्रो
ल यो चाहिँ स्नोल्यान्ड।
एकैछिन है, म यहाँ
ल नमस्ते, तपाईँ चाहिँ अमृत?
सोल्टी राजा हो, ओनर यहाँको।
डोनाजी
हजुर। ल बडो खुसी लाग्यो भेटेर।
हिजो आउनुभयो
हजुर, हिजो यहाँको
तपाईँ चाहिँ साउजी
भन्नु पर्ला।
भन्नु पर्ला।
सोल्टी चाहिँ युके त्यागेर नि नेपालमा आफ्नै ठाउँमा केही गर्नुपर्छ भनेर यस्तो बनाएको।
ए बाफ्रे, ल बडो झन् खुसी लाग्यो है।
हजुर,
आउनु न
यता आउनु त, यता
तपाईँहरू जस्तो मान्छे फर्किनै पर्छ नि। ल बडो दामी ठाउँ। ल यतै बस्ने हो?
भित्र हेर्ने, भित्र ल भित्र सोल्टी पहिला आउनुहोस् भित्र।
ल यहाँ हेरौँ त, भित्र जाउँ त, भित्र एकचोटि देखाउँदा यो स्नोल्यान्डको।
सोल्टी आउनुहोस्।
अब रिसेप्सन भयो के अरे, उहाँ मेरो बुवा हुनुहुन्छ,
ए ए ए बुवा कता हुनुहुन्छ अहिले?
हुनुहुन्न उहाँ?
ए ल बुवा हुनुहुन्न।
हजुर, यो चाहिँ अब 5 फिट भयो के अरे।
यता चाहिँ रिसेप्सन। ए यो फायर, ए जाडोमा यहाँ चट्ट कस्तो राम्रो त नि। ल यो गजब ठाउँ छ त नि।
कहिले हिजो आउनुभयो कि तपाईँहरू है?
हजुर हिजो आएको नि हामी। ल यता चाहिँ के छ यहाँ?
कहिले टाइमिङ
डाइनिङै हो। अनि यता किचन पनि एकदमै ठुलो छ।
ए डाइनिङ, ए ल डाइनिङ हल चाहिँ यहाँभित्र यसरी चटक्क छ अरे नि। ल हस् ल जाउँ बाहिर। ए हजुर हजुर, यो पहिलो पटक मेरो
डोनाजी? पहिलोपटक होला घान्द्रुक। घर कहाँ पऱ्यो खास तपाईँको?
घर मेरो बुटोल हजुरको कहाँ पर्यो।
बुटो उहाँहरू घर तानसेनतिर हो पापा?
हो मेरो आमा उताबाट झरेको गुल्मी भारसेबाट।
ए हजुर,
हजुर ल हजुर चाहिँ कताबाट? यहीँ घान्द्रुकै? ल बडो खुसी लाग्यो। ल जाउँ बाहिर, बडो गजबको रहेछ ठाउँ। अनि मलाई उहाँ टाढाबाट बोलाएको
अनि यहाँ देखेको थियो माथि, हामी कोठामा थियौँ नि त।
कसले? नमस्ते नमस्ते, कसले देखेको खास?
मैले देखेको,
ए त्यही त, हामी त देख्छ कि भनेर फटाफट भागेको त।
मैले तपाईँलाई पछाडिबाट चिनेको।
कहाँ यहीँको हो घान्द्रुककै तपाईँहरू?
हाम्रो स्टाफ हो,
घुम्न आएको?
हामी चाहिँ यहीँको हो।
ए लोकल। अब के गर्ने हामी?
हामी फोटो खिच्ने,
ए भिडियो त होइन नि बनाउने। ओ नमस्ते।
भिडियो नि बनाउने, फोटो नि खिच्ने।
यताबाट फेरि को आयो? दिदी बहिनी जस्तो छ त दुईजना त, होइन नि?
होइन त, मगर म शेर्पा हो त।
ए होइन, ल ए मगर्नी हो, बडो खुसी लाग्यो। ल ल आऊ ल, अब यहाँ बस्ने फोटो खिच्ने आऊ। ल यो बडो रमाइलो ठाउँ रहेछ। ल अब यहाँ बस्ने, एकछिन गफ हान्ने अनि फोटो खिच्ने जाने। स्नोल्यान्डमा हामीले अब एकछिन ब्रेक पनि लियौँ यात्राको क्रममा। अनि यो मिठो स्याउ खाँदै थिएँ। यता मेरो बहिनी आइन् फेरि दौडिँदै हतारिँदै हतासिँदै दादा दादा भन्दै आइन्। किन आइन् भनेको त अब उहाँकै मुखबाट सुनौ न, किन आउनु पर्यो?
म चाहिँ सर्वप्रथम त नमस्ते सबैलाई। अनि म चाहिँ सानो उहाँको मम्मीको के भन्ने,
मम्मी मनपर्छ।
म उहाँको मम्मी मनपर्छ, साह्रै नै मनपर्छ। भेट्न त भेटेको छैन। अनि भिडियो मार्फतबाट के भन्न चाहन्छु भने नमस्ते सर्वप्रथम त मम्मी बाबालाई नै नमस्ते। अनि सानो गिफ्ट, ठुलो त होइन, सानो गिफ्ट
ए के हो यो?
यो बाबा मम्मीलाई लगेर दिनु है, सानो।
बाबा मम्मीलाई लगेर दिनु पर्यो।
हजुर
तपाईँको यहाँ होटल छ?
हजुर, यो हिलटप लज हो हाम्रो चाहिँ।
ए उता माथि छ है।
हजुर हजुर,
प्याङ्करी प्या भइसक्यो?
बाबु नि छ
कति चाँडो त अनि?
21 महिनाको,
चाँडै बिहा भयो लभ परेर?
ल परेरै हो।
ए ल बडो यो जे होस् आमालाई चाहिँ तपाईँको धेरै माया भनेर सुनाइदिनु पर्यो।
हजुर
ल मम्मी हेर्दै हुनुहुन्छ भने तपाईँको छोरी के अरे नाम?
हस्, मेरो चाहिँ पेमदिकी शेर्पा हो, पेमदिकी शेर्पा।
ए पेमदिकी शेर्पा।
हजुर,
ल तपाईँको छोरीले तपाईँलाई सामान पठाउनु भएको छ। म सही सलामत बुटोल आउँदाखेरि चाहिँ तपाईँको हातमा पस्किनेछु। हाम्रो
अनि फेरि भेटौँला तपाईँसँग मौका मिल्यो भने।
म होइन, म यो ठाउँको बारेमा थाहा थिएन।
हजुर,
म मेरो एक दिन अवश्य म घान्द्रुकमा चाहिँ मेरो परिवारलाई लिएर आउँछु है, सबैलाई लिएर आउँछु।
मम्मी बाबा सबैलाई लिएर आउनुहोस्।
त्यति बेला चाहिँ भेट्ने। ल ल हस् हस् नमस्ते दादा।
हुन्छ, नमस्ते।
अब हामी पछि भेटौँला है।
हस् हस् हुन्छ।
ल अब हामी कहाँ जाँदैछौँ?
अब हामी गैरी गाउँ, डाँडा गाउँ, गैरी गाउँ
गैरी गाउँ। ल हस्, ल स्नोल्यान्ड कि जय हो, पछि भेटौँला। ल अब हामी चाहिँ यो बाटो हुँदै गैरी गाउँ जाँदैछौँ। बाटो अलिकति भिरालो उकालो छ, तैपनि यस्तै बाटोहरू देखेर होला त्यो एउटा गीत बनेको थियो नि, यो बाटो कहाँ जाने हो भनेर, यस्तै बाटोहरूले होला। ल धन्नै ढुङ्गा सुङ्गा के के रहेछ र सजिलो छ। ल अब एकछिनमा हामी गैरी गाउँ गएर हामी भेट्नेछौँ है। केही मिनटको हिँडाइपछि हामी गैरी गाउँ होइन, आहा ल ढुङ्गे गाउँ पनि भन्छ क्या यसलाई।
ढुङ्गेनी गाउँ, घान्द्रुक, घान्द्रुकलाई ढुङ्गेनी गाउँ भनेर चिनिन्छ।
ए ल ल ल ल अँ
यो चाहिँ अझै पनि त्यस्तै छ एकदमै, यसलाई बचाउ गरेर राखेको छ।
ए बचाउ, यसमा चाहिँ अब केही मिसावट हुनु भएन यहाँ।
यो चाहिँ एकदमै
के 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 के। ल यो चाहिँ ढुङ्गेनी गाउँ,
डाँडा गाउँ, गैरी गाउँ, गैरी गाउँ।
डाँडा गाउँ, गैरी गाउँ। वा ल अहिले चाहिँ बल्ल घान्द्रुक आए जस्तो भयो त है, होइन त? ल
घान्द्रुक घुम्न आउँदाखेरि यो ठाउँ चाहिँ आउनै पर्छ।
आउनै पर्यो। आहा त्यहाँ बस्नु नि पायो, त्यो होटेलै जस्तो हो।
पाइयो छ नि होटेल, होमस्टेहरू छ, होटल छ।
ए ल गजब ठाउँ ल, आहा ल दामी ठाउँ ल, वाउ।
भाइ
ल
आमा
पहिला म खिच्छु है भाइहरूसँग।
ए तपाईँहरू कहाँ घान्द्रुक आएको?
पोखराबाट यहाँ घान्द्रुक आएको क्या आज।
ए ल बडो राम्रो।
दुईजना खिचिदिनु त न, हामी
तपाईँहरू मलाई नचिनी फोटो खिच्न आएको?
चिनेको
चिनेर यहाँ खिचौँ भने
डोना थापा हो
थापा चिन्छु कस्तो आफ्नो छोरा भएर नि।
म चदर चदर हो, चदर चदर चदर।
चदर चदर
म त
भाउजू पहिला भाइ र मेरो खिच्नु न।
तपाईँको ऊ हेर्छु हामीले भाइ, हेर्छु क्या तपाईँको भिडियोहरू।
कता हो हजुर? अनि यहाँ ऊ त्यहाँ भिडियो भइरहेछ।
ए हो र,
त्यहाँ भ्लगमा देख्छ नि, यो 10 करोडको छाता नदेखाउनु।
हो
त्यहाँ राम्रो नआउला आमामा,
भाउजू
यति महँगो छाता नदेखाउनु है। ल ल ल
ए फोटो खिचिदिनु त।
खिच्नुभयो
ल भाउजू खिच्नु न।
हामी
यो भाउजू फेरि
भाउजू फेरि खोइ भिडियो युनिक हुन पर्यो है फेरि।
भिडियो नि होइन होइन होइन, ऊ मतलब
होइन होइन
ए भइसक्यो।
ल thank you.
ल ए यहाँ आउनु, यो गाउँ देखाउनु पर्यो नि।
यता आउनु छोरा, हामीसित खिच्नु उहाँले। ए आउनु यता,
तपाईँ पनि पोखरा आमा पार्टी, ए आमा पार्टीसँग त फेरि नाचिहाल्नुपर्छ।
आमा बाती। छोरा त अब
ल ल ल ल ल आउनुहोस् ल।
ल आन्टी ल बाबु
खै त फोटो खिच्ने?
यहाँ आउनु न फोटो खिच्न बाबु। अब जोगमेसले छोरासँग भेट भइयो।
युट्युब मात्रै हेरेको नि।
अब युट्युबमा आफैलाई हेर्ने।
यो छोरा नि त्यो गोर्नी के स्वास्नी भने बराल ल्याएछ भन्छु नि, फेरि जो के अरू केटीसित नि फेरि बिहा गरे जस्तो गर्छ नि। क्या क्या हेरेको हेरेको छु
त्यो सुटिङमा हो के,
भिडियोमा रहेछ, म त सक्छ बताउने नि बाबु।
फेरि रियलमा होइन।
क्या सोच्ने
तर ज्योतिषीले मलाई 11वटासम्म चाहिँ बिहा गर्छस् कि भनेछ है। ल ल ल ल अरू बेला मेरो युट्युब हेर्ने, आज आफैलाई हेर्ने है।
होइन हेरिरहेको छु भाइ।
ल ल
ठिक छ।
मैले त्यहाँबाट के
ल
बाबु लौ त एकचोटि
भनेको त्यहाँबाट
ए त्यही त, मेन त तपाईँले होला चिनेको, आयो आमाले चिनेको होला।
ल भाइ,
सबैले हेर्छ, मैले त धेरै जस्तो हेर्छु।
ए ए ल
ल यसो गरौँ है,
मेरो भाउजूले खिच्ने अरे भाइ।
ए ल ए ल भाउजू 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 ल बडो राम्रो।
ल
बस्नु है।
ल
कहाँ फेरि
के भयो?
कहाँ पुगेछ यो? आउन त आयो भइसक्यो।
भयो?
के भाउजू भन्दै आफ्नै खिच्नु हो कि हो?
होइन
ल ल ल ल बाबु फेरि
ल ल
पर्दैन है
सिङ्गल सिङ्गल आमाहरूसित खिच्ने क्या।
ल है,
भाउजू। हजुर पनि
ल
म त यता
अब फोटो खिचेको आमाहरूसँग अब अलिअलि पैसा त लिनु पर्यो।
टिम
पैसा चाहिँ 1-1 करोड निकाल्नु अब।
हामीले
धेरै होइन है।
आयो।
घरि घरि हेर्छौँ छोरा।
ए ल ल
हामी तिनजना।
ल हजुरहरूको मोबाइलबाट खिच्दैछु है।
ल सिङ्गलले
यो ल बाबुलाई
खै त ल
हामी ब्रो, हामी
आशीर्वाद लाग्छ।
हस्
ब्रोहरूले
ल भाइ लाग्यो है, बाई बाई।
ल ए ल हस् बाई बाई ल हस्, मलाई पनि धेरै खुसी लाग्यो।
भाइलाई भेटेँ एकदम खुसी लाग्यो।
ल ल हस्, thank you.
Thank you so much. Bye bye bye.
हामीले कति हेर्छौँ कति हेर्छौँ बाबु।
ए ल ल ल
आउँछ अब हामी जान्छ।
सिङ्गल सिङ्गल मङ्गल सिङ्गल सिङ्गल।
ल सिङ्गल ल ल चिन्छ मलाई? को म? फुटबल खेल्छु म। अरे अरू अरू भिडियो बनाऊ। नाम मेरो के हो? नामै थाहा छैन तर फुटबल खेल्छ भनेर थाहा छ। ल 76 76 अघि भनेको थियो।
अङ्कल भनिरहेको थियो।
ए डोना थापा भनेको अरे त अनि। ल खुसी लाग्यो, आऊ फोटो खिच्ने। वाउ, यो त अलिकति डिफ्रेन्ट टाइपको क्याफे रहेछ नि त है।
डिफ्रेन्ट टाइपको
यहाँ सबै पाउँछ है। ल कस्तो दामी यहाँ पनि देख्छ है गाउँ पनि यहाँ।
यहाँबाट गाउँ चाहिँ मजाले
हजुर
मजाले जुमसँग हेर्न सकिन्छ यहाँबाट।
ए ल गजब, यो पनि यहाँबाट पनि मजाको गाउँ देखिँदो रहेछ। ल ल त अब हामी यहाँ हुँदै कता हो?
अब यहाँ हुँदै अब हामी गन्तव्यतिर उता अहिले होटल डाँडा गाउँमा छौँ।
ए ल यो डाँडा गाउँ भन्छ, स्टोन भिलेज।
यो ठाउँको नाम यो अनि यो होटलको नाम नि होटल डाँडा गाउँ।
ए डाँडा गाउँ, ल
यो अब यहाँबाट हामी उता
स्टोन भिलेज होइन यो। ल गजब ठाउँ। ल आन्टी नमस्ते। आबुई यो पुरै गुन्द्रुक यो कहाँ पठाउने हो यो?
यही कसैले घरमा राख्ने यहीँबाट बिक्री हुन्छ।
ए बनाइरहेको गुन्द्रुक। ल आन्टी ल ल गजबको छ है गुन्द्रुक। फेरि गुन्द्रुक बनाउने स्टाइल गजबको छ। यता के हो गुन्द्रुक? अरे बाफ्रे। ल ए आमा नमस्कार। अब यहाँ गुन्द्रुक पुरै झपक्कै गुन्द्रुक, कति करोडको हो नि कुन्नी बरै, यति महँगो गुन्द्रुक पुरै बनिसकेको रहेछ। विदेश विदेश पठाउने हो।
यहीँ प्रडक्ट हुन्छ नि, यहाँको पाहुनाहरूलाई खुवाउने
ए ल बडो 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 राम्रो। आमा गुन्द्रुक टकटकाएको? ए आमाले कान सुन्नुहुन्न, बडो फेरि यहाँ पिर पऱ्यो मलाई। ल यता गजब छ। ल गुन्द्रुक ओ त्यहाँ सुकाउने रहेछ, यसरी बनाउने रहेछ। ल गुन्द्रुक चाहिँ यसरी बनिसकेपछि चाहिँ गुन्द्रुक कोसेली घर याकको छुर्पी।
याकको छुर्पी अनि गुन्द्रुक।
हजुर आहा, भित्र के के छ अरू? यो गुन्द्रुक बन्यो, रेडी भयो।
यो रेडी भएको हजुर।
ल गुन्द्रुक कोसेली घरमा चाहिँ पुरै के के छ के के। यो के हो?
यो भिरमा वाइल्ड हनी।
Wild honey कति पर्ने हो यो चाहिँ?
यो 200 ml को 3000 रुपिस।
आमा बडो महँगो छ त यार।
यो चुक,
चुक, यो चाहिँ के हो? चुकले
यो चाहिँ अब तरकारीहरूमा चटपटहरूमा हाल्न
चुकले आफ्नो थुक निल हो।
हो। अनि यो पनि टिमुरको छोप, खुर्सानी र टिमुरको छोप।
ए छुप। अनि यो चस्मा चाहिँ कति पर्यो यो?
अर्काले गिफ्ट ल्याइदिएको बाहिरबाट, 2-3 करोडै होला।
ए ए यो चाहिँ आमामामा घिउ, घिउ खाएर फेरि राति होला नि छटपट।
यो भैँसीको घिउ हजुर। यो सिमी,
अँ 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 ए अँ भट्ट कसैको घरमा अँ पिठो सब पाइयो यार।
यो भट्टा, खटमरको पिठो सबै पाइयो। यो सिमीको दाल हो, मैले खाएँ हो।
साउ तिमी नै हो, खायो त केटाले। म चाहिँ मुखले करोडपति, तिमी बेचेर करोडपति। ल म छुर्पी चाहिँ लिएर जानु पर्यो। कति हो?
100 रुपिस।
ल वेट, अब पहने 100 रुपियाँ झिक्दैछु, पर्दैन है?
यो हाम्रो डोना दाईको लागि। ए होइन पर्दैन कि।
अब भए पो त मसँग पनि।
ए यो 100 करोडकै हो फेरि।
ल याकको हो, प्योर हो, यहीँ बनेको साँच्चै हो नि?
ल नि यो तपाईँलाई गिफ्ट, याकको प्योर, यहीँ अर्ग्यानिक, साँच्चै हो कसम, ढाँटे मरिजाउँ अनि।
मरिजाउँ। आमा ल गजब गजब गजब, छुर्पी सुर्पी सब रहेछ। ल पछि मगाउँछ है त।
हस् हस्, चतर चतर।
च्यातर च्यातर। अब फर्किँदै गर्दाखेरि अब हामी बाटोमा सरसफाइ पुरै कार्यक्रम यहाँ हुँदै रहेछ। बेला बेलामा यस्तो पनि हुन्छ।
यसो उठाउनु पर्छ।
ए हजुर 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 हजुर, यसरी चेरा बेला बेलामा होइन, यो त म त सधैँ गर्छु होइन, तर आमाहरूले पनि सधैँ गर्नुहुने रहेछ। आमा नमस्कार, कस्तो खुसी लाग्यो हेर्नु त, यो उमेरमा पनि कस्तो जोस तागत।
नमस्कार। तागत
आमामामामामामा, हामी त गाउँको पिठो खानुभयो तपाईँले।
जौको पिठो खाएको भएर क्या, जौको पिठो खाएर हो।
अब हाम्रो त के होला, यो चाउमिन खाएको शरीरले के गर्ला नि?
चाउमिन त हुँदैन,
चाउमिन मोमो खाएको शरीर त फ्ल्याटै।
अब जौको पिठो तागत हुन्छ।
आमा यो उमेरमा पनि हेर त आमाको हात त्यति दह्रो, ढाडाक ढाडाक ढाडाक, बरु यो नानीको बरु छैन रहेछ त्यति शक्ति। ए नानी, ए चाउमिन यिनी चाउमिन मोमो के के हुन् यिनी।
चाउमिन खाएको भएर हो।
ए नानी नातिनी हो आमा?
होइन,
ए अनि यिनी त अनि टाउको त के भयो र यिनको? ए लाठी हो? ए के हो? ए शर्म लाएर तिमीले मलाई चिनेछौ र नानी? म मन्टो त घुमायो है बिचरा। ल हो, म नि जिस्केको, मलाई थाहा छ नि लजाइन् भनेर। ल आमा पछि भेटौँला, नमस्कार है। तपाईँको पनि खिच्न पर्यो अलिअलि त। ल यता चाहिँ हाम्रो आमा पार्टीहरूको फेरि बडो डरलाग्दो काम भइरहेछ यहाँ। अब यहाँबाट कहिलेकाहीँ यसो झुकेर हिरासिरा भेटिन्छ कि नै? भेटिन्न है।
भेटिन्न।
ल आमा हजुरलाई पनि बाबाई।
Bye bye.
ल आमा पनि फेरि उता फर्केर बर्बादै भयो नि।
हजुर, बर्बादै हो, बर्बादै भयो।
ल यता अब बढाल्ने दिदीलाई पनि नमस्कार भन्छु, तर बढाल्ने दिदी त झन् बोल्ने नै होइन होला। ओ हजुर सुन्नुहुन्न? ए ल ठिक छ, हाई भनिदिनु नि। ल कान सुन्नुहुन्न, ल ठिकै छ, सबको आफ्नो व्यथा पीडा छ। आमा ल हल्का थोरै खिचेँ है, ल राम्ररी बस्नु होला। ल ल ल ल, म त सानो पुचुङ्गे मान्छे काठमाडौँबाट भेट्न आएको हजुरहरूलाई। ल है लागे। यताको दिदी चाहिँ के हो खै, तपाईँलाई पनि त अब खिच्नु त पर्यो। ल ल ल ल गयो है, ल पछि आउँला। हस् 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 हस्, फेरि आउनै पर्यो। ल अब यताबाट हामी हिँड्दै हिँड्दै कहाँ जान्छौँ? मामाश्री ल दर्शन है मामाश्रीलाई।
दर्शन दर्शन भान्जा भान्जा
अब मामाश्रीको यहाँ रक एन्ड मडमा आएको, यसो थाकाइ मार्न, यसो थाकाइ यसो विश्राम गरौँ भनेर। मामाश्रीको चाहिँ यो स्पेसल जुस, यो चाहिँ लगभग अर्जेन्टिनाको घना जङ्गलबाट आफैले नै मामाले हन्ट गरेर, अब यो भन्नु मिल्दैन त्यति डरलाग्दो, नामै सुन्नु न, सी बकथर्न,
थ्रन सेवक थ्रन
सी बकथर्न के यो
ठुङ्गिहाल्ने
ठुङ्गिहाल्छ यसले। अब यसले अब यो मामाले खाएपछि कसलाई ठुङ्छ भन्ने कुरा देखाउन मिल्दैन, तर यो खाएपछि चाहिँ लगभग जराहरू क्या भित्रैबाट यस्तो होइन त।
थाहा छैन। पुरी पुरी
ल तपाईँहरूले गुगल गरेर पनि हेर्न सक्नुहुन्छ सी बकथर्न होइन।
हेर्न सक्नुहुन्छ।
ल ल यो चाहिँ अहिले हामीले अलिकति पचाउन नसक्ने भएर चाहिँ यहाँबाट थोरै निकालेर मिक्स ल चियर्स गरौँ मामा।
सेवक थ्रोन हो, खाँदैछौँ। चेस गरौँ त भान्जा, ल चेस, ल चाहो।
ल ल चियर्स, ल चियर्स। ल ए चाखौँ त मामा।
सी बकथर्न
यो भित्र फेरि अर्को एउटा चिज पनि हालेको छु कि भन्नै बिर्सेँ त्यो वाइल्ड हनी के अलिकति भिरमौरी नै हालेको छु मैले।
के छ? ए बा, अब वाइल्ड नै हुने भने हामी भनेपछि दुईजनै वाइल्ड हुने भयो।
अब त सिद्धियो नि, खेल खत्तम,
सिधो। अब को को हुनुहुन्छ बाटो बाटोमा भाग्दा हुन्छ। ल यो चाहिँ सी बकथर्न, खेल खतम, खेल खतम।
खेल खत्तम।
वाइल्ड हनी नै हाल्यो सी बकथर्नमा।
डोना आएपछि भागा
यो बडो गजबको कुरा आयो। तर यो चाहिँ खान सकिँदैन यतिकै, त्यस्तो डेन्जर हुन्छ।
सक्दैन। यो र त त्यस्तो डेन्जर हुँदैन। बिहान बिहान एक एक सर्ट दियो भने राम्रो के, हेल्दी।
आमामा, यसमा चाहिँ कति चम्चा हाल्नुभयो
यहाँ मैले ठ्याक्कै 2 चम्चा हालेको छु यसको, त्योभन्दा बढी पचाउनै सक्दैन नि,
यसको? है यो किन्न नि पाएन,
चान्सै छैन नि।
कहाँबाट ल्याउनु यो?
अघि घनघोर कहाँ जङ्गल भनेको थियो नि मान्छेले।
होइन त्यो त अलिक गफ हानेको। अब हामी रियलमा जाउँ न।
यो लाङटाङबाट ल्याएको, लाङटाङ।
लाङटाङ तपाईँले आफै?
मैले त आफै भन्दा पनि यहाँ एकजना मेरो भाइ हुनुहुन्छ, प्यारो भाइ लाक्पा भन्ने भाइ, उहाँले चाहिँ इम्पोर्ट गर्नुहुन्छ।
ए उहाँले
यो फेरि एक वर्ष अगाडि नै बुकिङ गर्नुपर्छ, नत्र पाउँदैन।
ए
यो एकदम र हो,
पाउँदैन पाउँदैन। र है बिहान बिहान खानु पऱ्यो।
झ्यापति नि भान्जाको सब त्यो नसाहरू पुरै तन्किन्छ।
यो राम्रो कुरा आयो यो।
हो कि साँच्चै हो।
ल ल फेरि एकचोटि चतर चतर हो।
ल फेरि एकचोटि चेस, चतर चतर
अब यो बाटोमा चाहिँ है बाटो खाली गरौँ, बर्बाद होसियार, खेल खत्तम रे मामाले भनेको यो खाएपछि।
होसियार।
ल दाइ ल, इन्जोय इन्जोय इन्जोय, ल चतर चतर।
ल इन्जोय, ल thank you thank you.
ल
Mister four, यो चाहिँ भोटे कुकुर सोमा नेपालको फर्स्ट भोटे कुकुर सो भएको थियो।
mister four यसको नाम,
त्यसमा चाहिँ पब्लिक चोइस भोटिङमा चाहिँ फर्स्ट गुड लुकिङ कुकुरमा।
पब्लिक चोइसमा यो
यसको नाम चाहिँ फोर, 4 वर्षै भयो यो फोर, नम्बर 4।
ए फोर
भयङ्कर ह्यान्डसम हो यो, गुड लुकिङ, स्वर मिठो राम्रो।
यसले जित्यो।
यसले त ठोक्यो नि।
के जित्यो यसले देखाउनु मामा?
भित्रको सिल हेर्ने हो, म ल्याएर आउँदा त
ल हेरौँ त यसले के जित्यो। ए फोर के जित्यो यसले? मुर्दारले मान्छेले जित्न सकेको छैन सिन, यसले जितेको कुकुर भएर आया। ल यो चाहिँ फोर कुकुरले मोस्ट ह्यान्डसम कुकुरमा चाहिँ
एउटा मान्छे यस्तो छ। यो त यत्रो त छैन होला, राष्ट्रिय खेलाडी पनि त्यस्तो पाउनु गाह्रो छ।
छैन छैन यो
यो पनि दुईवटा हो। यो चाहिँ टप 10 भित्र पऱ्यो, यो चाहिँ People choice अवार्डमा पऱ्यो।
the best. ए यो है पिपुल चोइस अवार्डमा। ल
बस्ने स्टाइल फेरि त्यस्तो हो, त्यो पनि खिच्ने हो कि
बस्ने स्टाइल, त्यसको बस्ने स्टाइल चाहिँ ओभर रहेछ
स्टाइलै त्यस्तो गयो नि। अनि जित्यो, यसले नजिते कसले जित्नु त होइन। यो मेरो छोरा हो कि, यो मेरो छोरा हो, यो मेरो छोरा हो।
बाबा। ए हजुर छोरै हो है फोर, यो भोटे कुकुर
फोर यस्तो छ भोटे कुकुर सोमा, फर्स्ट भोटे कुकुर सोमा यसले पड्काइदिइहाल्यो नि।
यसले यो पड्कायो।
यसको ब्याच नम्बर चाहिँ 18 हो।
ए कहाँ भएको थियो यो?
यो सबै खात खोज्दै ल्यायो नि पोखरा लेक साइडमा।
ए
हेर नि यस्तो स्टाइलै हेर्नु खतरा छ नि। यो हो नि त, यो स्टाइल
ए गजब आयो, गजब कुरा आयो यार। यो मुर्दार पनि भाग्यमान रहेछ कि।
भाग्य भने होइन। ए चिची चिची मेना फेरि जाँदैन यसको पनि,
चिची चाहियो, चिची चिची मामालाई पनि चाहियो, यसलाई पनि चाहियो।
चिची त मस्त हो नि।
ल ल ल गजब गजब। ल अब एकछिन दाइ बसौँ। अघिको माल खाइसकेपछि अलिक इनर्जी आएपछि अब चाहिँ दौडिन सकिन्छ कि जस्तो पनि भयो। अब यो चाहिँ फेरि मामाकोबाट यो rock and mud, hotel rock and मडबाट चाहिँ फेरि त्यसकै क्या प्लास्टिकको बोतलमा, फेरि यो तपाईँले प्लास्टिक भन्नुहुन्छ होला, यो त हिरा जडान गरेको छ अरे यता यता बडो महँगो यो 3.5 करोडको बोतलमा भित्रको मालको चाहिँ पैसा कुरै नगरौँ, त्यस्तो डरलाग्दो।
हो नि,
यो खाएपछि चाहिँ अब को कोले मलाई भेट्ने इच्छा राख्नुहुन्छ आउनुहोस् भेट्नुहोस्, खुसी बनाउने काम मेरो। के के हो मामा यो खाइसकेपछि?
यस हो।
ल धन्यवाद मामा, फेरि भेटौँला।
ल ल धन्यवाद धन्यवाद धेरै ल हुन्छ।
अनि उता फ्रेममा त आमालाई पनि स्वागत गरौँ क्या। आमा ल नमस्कार। हाम्रो हजुर
निरोगी भएर चार ठाउँ चार तेज खुला तसी सै
हजुर
गुरुङ भाषाबाट दिँदैछ है।
तोममा यो निरोगी त बाबा
हजुर, गुरुङ
हजुर
तो आयो त यो त निरोगी त यहाँ चन् ठिक
भाषाबाट दिँदैछ कि निरोगी हुनु अरे।
गुरुङ भाषाबाट। ए हस् हस् धन्यवाद।
सबै निरोगी भए चाहिँ राम्रो हुन्थ्यो।
ल हजुर पनि निरोगी हुनु पर्यो होइन, हुनु पर्यो, नभए पनि हुनु पर्यो।
87।
87, तपाईँ 87
अब जाने बेला भयो बाबु, अब
जाने बेला भयो, अहिले त कहाँ भएको छ,
आसी नाग्नु लाग्यो, अब
भाइजनाको लागि 87 भइसक्यो।
87 भइसक्यो अरे।
जाने बेला भयो।
अनि यो हातहरूमा के हो यस्तो? यो चोर लाग्ला, चोर चोर आउला नि चोर है, एउटा सबभन्दा ठुलो, अनि सबभन्दा काठमाडौँको ठुलो चोर यहीँ छ,
अहिलेसम्म त चोर लागेको छैन, अब के भन्नु हो र।
सबभन्दा ठुलो चोर है। यस्तो यस्तो यो चोरको अगाडि यस्तो
त्यहाँ नदाउ, त्यो सिधै नदाउ,
यस्तो चोरको अगाडि यस्तो लाउने होइन है, आँखा झिमिक माल गायब होला नि।
त्यो दार्जिलिङ होइन।
तपाईँ चाहिँ तपाईँको छोरा कान्छा ए तपाईँ कतिवटा छोरा आमा?
कान्छा छोरा एउटा छोरी चारवटा छोरा।
आमा
छोरी दुईवटा थियो, कान्छी दुख्दै नदुख्नेमा गयो फ्यासै।
ए चारवटा कान्छासँग बस्ने।
यो कान्छा साइला माइला युके, माइला अहिले नेपालमै छ कि के हो।
तपाईँ पनि युके बसेको अरे त?
जेठा याम्जी यहाँसम्म छ, छोरी हङकङमा छ।
ए हङकङमा। अब छोरीले पनि हेर्नु भइरहेछ होला त्यहाँ भिडियोमा।
एउटा छोरी, एउटा छोरी, चारवटा छोरा।
अनि युके कति बस्नुभएको अरे?
बाबुहरू 10 वर्ष बस्यो बाबु, 10 वर्ष बसेर आयो।
मन परेन है?
राम्रो छ नि, यहाँ जस्तै राम्रो छ।
ए नेपाल र युकेमा एउटा रोज्नु पर्यो भने कुन रोज्नुहुन्छ?
नेपाली नेपाली थुप्रै छ,
होइन, युके र नेपालमा एउटा रोज्नु पर्यो भने के रोज्नुहुन्छ?
दुइटै राम्रो छ। अब के गर्ने,
होइन, एउटा भन्नु न, युके कि नेपाल भन्नु त ल।
अब दुइटै राम्रो छ। यो अब जन्मथलो नि यही, कर्मथलो पनि यही भयो नि।
भनेपछि नेपाल, युके अर्काको देश छोडौँ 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 है, छोडेर आयो फेरि जाने कि नै?
छोडेर आयो के अरे, राम्रो छ सब। जाँदैन बा अब त पुग्यो।
पुग्यो। ल अब यो चोरबाट चाहिँ अलिक सावधान हुनु पर्यो
अब उहीँ मर्छ कि भनेर आयो, यहीँ मरोस् भनेर आयो।
है आमा, यो चोरबाट चाहिँ अलिक सावधान हुनु पर्यो यो है, यस्ता यस्ती। ल आमा, सुन आमा, आजदेखि हजुरको नाम सुन आमा।
ल सुन
ल ल ल अब जान्छु आमा है। ल ल मामा है, मामा श्री ल लाग्यो।
अब
अब भात अब उता गएर खाने।
भात नखाने।
ल ल काइले अब अहिलेलाई चाहिँ अब जानै पर्यो, फेरि आउँदाखेरि भेटौँला है त।
देखि दिँदैछ।
ल पछि अलि राम्ररी चलाउनु हाम्रो होटेल स्काई गार्डन, फेरि पछि आउँदा त अब चदर चदर भइहाल्छ होइन।
ओके ओके ओके। हजुर, धन्यवाद आइदिनु भएकोमा।
ल हस्, टेक केयर। हस्, आफ्नै हो अब दाइ भाइ आइयो, पछि आउँला पछि।
ओके
ल ल टेक केयर, अब फेरि भेटौँला।
ओके ओके।
ल अब हामी चाहिँ कता जानु लाग्यो? ए पोखरा।
पोखरा।
अब हिँड्दै अब पैदल आधी घन्टा जति, त्यसपछि चाहिँ अनि हामी फेरि 10 करोडको गाडीमा गइहाल्छौँ। ल है, ल गाडी, ल टेक केयर, बाई बाई, ल सी यू.
ओके छ त। ओके।
ल ल दाइ, अब हाम्रो यात्रा के छ?
अब हाम्रो यात्रा घान्द्रुक घुम्यो, एकदम सर्ट भयो है। अब नेक्स्ट टाइम चाहिँ अलिकति समय निकालेर एकदम यो वेदर पनि खुल्छ होला अहिले बर्खा बेला।
सर्ट छ।
जस भाइ यसो आइदियो होइन, एक वचनमा यसो होटल स्काईमा गाडीमा बसिदियो र होटल स्काई गाडी मात्रै होइन, घान्द्रुकमा 90वटा होटल छ जहाँ पनि बस्न सक्नुहुन्छ। र घान्द्रुक घुमिदियो, एकदम खुसी लाग्यो। अब हाम्रो यात्रा पोखरा
पोखराको। ल अब यात्रामै रहौँ, एकछिनमा भेटौँला।
रहौँ। ओके
ल अन्तिमचोटि चाहिँ हाम्रो होटेल स्काई गार्डनलाई बाई गरौँ। यहाँबाट चाहिँ अब काइली यता बसिरहेछ। ल काइली अब भ्लग हेर्ने इन्जोय गर्ने हो क्या। ल बाई। अब यो यताबाट चाहिँ हिमाल अलि नखुलेर चाहिँ खुल्यो भने त बबालै हो नि।
खुल्यो भने चाहिँ बबाल।
अब अर्कोचोटि। ल मेरो भाइ, ल मेरो भाइले पनि मिठो मिठो खुवायो क्यारे। ल जानु पर्यो अब है। ल कर्मभूमितिर जानु पर्यो। ल पानी पर्दैछ जान्छु। ल ल काइली, ल बाई बाई बाई। ल let's go. अब हामी पैदल हिँड्नेछौँ अनि एकछिनमा भेटौँला। पोखराको यात्रामा छौँ हामी। Bye bye Ghandruk, bye bye bye. Bye केटा हो, पछि भेट्छु है। ल बाई, ल खै, ल बाई बाई, पछि भेटौँला है।
ल बाई गर।
ल मेरो केटा हो, ल राम्रो पढ्नु, राम्रो खेल्नु। ल त्यो फटा मान्छे हुने नि आए, बिग्रिने सिग्रिने गर्नु हुँदैन। ल ल पछि पछि आएर सँगै फुटबल खेल्ने। ल ल ल बाई बाई बाई। ल बाई। ल घोडा पनि आयो, हामी पनि पुग्यौँ।
ए होइन, पछि तिनीहरू उता घुमिसक्यो रहेछ कि।
अब यहाँ चाहिँ हामी गाडी हाम्रो कुरिरहेछ तल भने यहाँ घोडाहरूले चाहिँ यसरी सामान पनि बिचरा बोकिरहेछ। अब यसरी नै बोक्नुपर्ने रहेछ त के गर्ने त, अब बिजोग छ। ल हाम्रो चाहिँ ऊ त्यहाँ गाडी पनि आयो। ल अब गाडीमै गएर भेटौँला।
ए आइसक्यो त, फोन गरेर अनि तँलाई मैले यसो गाडी आयो 50 करोड गाडी।
50 गाडी आयो। ल 50 करोडको गाडी आयो यार। ल अब हामी के हो, डाइरेक्ट पोखरा।
अब हामी पोखरा पक्का।
ल ओके, ल let's go दाइ।
Let's go.
दाइ आइयो दाइ।
अरे ह्यान्डसम ह्यान्डसम, ल ह्यान्डसम हङ्कलाई पनि फेरि भेट्न पाइयो 2 दिनपछि।
ल पाइयो पाइयो।
ल है त, अब डाइरेक्ट पोखरा गएर भेटौँला। ल भाइ पोखरा पनि ल्यायो, त्यसको लागि धन्यवाद।
र कसैलाई यो भ्लग हेरेर तिमीसँग घान्द्रुक या त कुनै ठाउँ पोखरामा आएपछि भने चाहिँ तिमीलाई यो नम्बरमा कन्ट्याक्ट गर्दा हुन्छ?
एकदम दाइ, गुड।
ल, यो चाहिँ भाइको कन्ट्याक्ट नम्बर, यो टिपिराख्नुहोस्। तपाईँहरूले फोन गरेर मेरो मान्छे हो भन्नुभयो भने चाहिँ भाइले स्पेसल तपाईँहरूलाई अझै डिस्काउन्टमा सजिलो तरिकाले लिएर गइदिनुहुन्छ होइन?
हुन्छ दाइ।
ल है त, भाइलाई एकदमै धन्यवाद, एकदमै दामी तरिकाले सेफ तरिकाले आइयो, एकदम कम्फोर्टेबल होइन? ल भाइजान, सी you. ल ल, यो नम्बरमा चाहिँ सबैजनाले कन्ट्याक्ट गर्नु होला। हामी ल पोखरा आइपुग्यौँ, अब हामी एकछिनमा भेट्छौँ। पोखरा ल्यान्ड हुनसाथ अब बास बस्ने ठाउँ त खोज्नु पर्यो, त्यही भएर चाहिँ आज मेरो बास बस्ने ठाउँ छ है यो। हेलो नमस्ते, हेलो, यो होटेल मालामा आज म बास बस्दैछु है। बडो अब हेरौँ हेरौँ, यो होटेल माला यसरी हेर्दा त फेरि अग्लै छ क्यारे, अब भित्र जाउँ। हेलो नमस्ते, ल हस्, thank you. Hotel Mala, yes, ल ल ल, होटेल मालामा जाउँ। ल thank you यार। अब होटेल मालामा आज बसोबास हुन्छ। वाउ ब्युटिफुल। हेलो नमस्ते, होटेल माला पोखरा। ल बडो गजब बडो गजब। ल अब चाहिँ एकछिनमा म रुम पुगेर देखाउँछु तपाईँहरूलाई। केही दिनको बसाइ चाहिँ अब मेरो होटेल मालामै हुनेछ भने, किनभने म अब यहाँ केही दिन किन बस्नुपर्छ भने मेरो अर्को एउटा म्युजिक भिडियोको सुट छ, त्यो सकेर बल्ल म चाहिँ राजधानीतर्फ प्रस्थान हुने हो। सो ओभरअल घान्द्रुकको एक्सपिरियन्स बबाल, सबै कुराहरू अब आइयो। फेरि घान्द्रुक चाँडै जाने बाचासहित आइरहेको छ, किनभने धेरै कुराहरू तपाईँहरूलाई अझै अधुरै छोडे जस्तो लाग्छ। सो या यही हो आजको मेरो सुत्ने ठाउँ, आज होइन 2-4 दिनको सुत्ने ठाउँ नै यही हो। सो यति भन्दै आजको भ्लगबाट म पनि बिदा हुन चाहन्छु। I hope तपाईँहरूले घान्द्रुकको भ्लग बडा इन्जोय गर्नुहोला, मौका मिले तपाईँहरू पनि घान्द्रुक अवश्य जानुहोला भन्दै होटेल मालालाई पनि बिग साउट आउट। तपाईँहरू पनि पोखरामा कतै होटेल खोज्नु भएको छ भने होटेल मालालाई सम्झिनु होला भन्दै आजको भ्लगबाट म पनि बिदा हुन चाहन्छु। Till then stay safe, stay healthy, stay happy, love you all. च्यातर च्यातर।